विश्वेनो देवा अवसागमन्य भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यशेमहि देवहितं जदायुः। शतमिन्नु शरदो अन्ति देवा यत्र जरसन्तनूनाम पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारीरिगतायुगन्तो अदितिद्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदिति पञ्चजना अदितिर्जातमदितिर्जनित्वं देवो शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोगधयः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्ति।
मङ्गलम
विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष।
त दर्शकवृन्द, तपाईले देखिसक्नु भएको छ अहिले विशेष गरेर यहाँ मुख्यद्वार उद्घाटन भइसकेको छ। अहिले अब शहीद वेदीमा गएर शहीद तर्पणको कार्यसूची यहाँ शुभारम्भ हुनेछ। यहाँ सर्वत्र एकदम सुन्दर कार्यक्रम भइरहेको छ। हामी तपाईहरूलाई यहाँका यावत दृश्यहरू देखाइरहेका छौँ, हेरिरहनुहोस्। सर्वत्र जय गोर्खाको नाराले गुन्जयमान छ अहिले खानापाडाको खेल मैदान। तपाईहरूले आजबाट प्रारम्भ भए पनि अहिले भारी भिड यहाँ जुटिसकेको छ। तपाईहरूले देखिरहनु भएको छ यहाँको सामग्रिक दृश्यहरू। यहाँ अहिले अब यो फिल्डको परिदर्शन, यहाँ झन्डोत्तोलन कार्यसूची सम्पन्न हुन्छ र सबैले यो कार्यक्रमहरू तपाईहरूलाई हामी लाइभ देखाइरहेका छौँ। उहाँ जम्मै अहिले अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिका पदाधिकारीहरू आइसक्नु भएको छ। सबैलाई हामी यी कार्यक्रमहरू देखाउने प्रयास गरिरहेका छौँ। निरन्तर रूपले यी कार्यक्रमहरू तपाईहरूले हेरिरहनु भएको छ। उहाँ गोर्खा उन्नयन परिषदका अध्यक्ष प्रेम तामाङज्यू पनि हुनुहुन्छ। उता अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिका सभापति अर्जुन छेत्रीज्यू पनि आइसक्नु भएको छ। यहाँ अब एकदम सुन्दर रूपले झन्डोत्तोलन कार्यक्रम सम्पन्न हुन्छ। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ आफ्ना वेशभूषा लगाएर हाम्रा आमा दिदीबहिनीहरू पनि यहाँ आएर उपस्थित भइसक्नु भएको छ। अब यहाँ यी कार्यक्रमहरू एकदम सुन्दर र शृङ्खलित ढङ्गमा सञ्चालन हुनेछन्। तपाईँहरूले हेरिरहनु भएको छ। आजबाट अखिल असम गोर्खा छात्र सङ्घको 17औं द्विवार्षिक अधिवेशन साथै उत्तर पूर्वाञ्चल गोर्खा महोत्सव यहाँ शुभारम्भ हुँदैछ। यहाँ अखिल असम गोर्खा छात्र सङ्घको झन्डोत्तोलन कार्यक्रम अब यहाँ प्रारम्भ हुनेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अहिले जनसमुद्र उर्लिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। सबैतिरबाट हाम्रा महानुभाव वर्गको उपस्थिति भइसकेको छ, हाम्रा आमा समूहहरूको उपस्थिति भइसकेको छ, साङ्गठनिक सतीर्थहरूको उपस्थिति भइसकेको छ, विभिन्न संस्था सङ्गठनका सभापति, मूल सचिव लगायतका जम्मै पदाधिकारीहरूको उपस्थिति भइसकेको छ र हाम्रो जनमानसहरूको पनि यहाँ राम्रो उपस्थिति भइसकेको छ। तपाईँहरूले हेरिरहनु भएको छ। अब यहाँ झन्डोत्तोलन कार्यक्रम सम्पन्न हुन्छ। त्यसपछि नै गएर शहीद तर्पण कार्यक्रम सम्पन्न हुन्छ। त्यसपछि निरन्तर रूपले हाम्रा कार्यक्रमहरू यहाँ सञ्चालन भइरहनेछन्। तपाईँहरूले देख्न पाइरहनुहुनेछ। हामीले यी कार्यक्रमहरू यहाँ प्रस्तुत गरिरहेका छौँ। तपाईहरुले हेर्नुहोला सबैले। यो हाम्रो संग्रामी धाराको छात्र सङ्गठनको कार्यक्रम भएकोले सबैले एउटा एउटा सेयर पनि गरिदिनु होला, किनभने गोर्खाली जनजीवनको समस्याहरू र हाम्रो हक हितको निम्ति सदैव जाग्रत प्रहरी भएर कार्य सम्पादन गर्दै आएको अखिल असम गोर्खा छात्र सङ्घ यस्तो खालको एउटा संस्था हो जुन संस्थाले गोर्खाली जनजीवनको हक हितको पक्षमा सधैँ कार्यहरू सम्पादन गरिरहेको छ। हाम्रा महानुभाव वर्गलाई जोड्ने कार्यहरू यहाँ सम्पादन भइरहेका छन्। त्यस कारणले गर्दा तपाईहरुलाई पनि हाम्रो एउटा विशेष अनुरोध छ, तपाईहरुले यी कार्यक्रमहरू जतिले पनि हेरिरहनु भएको छ एउटा सेयर, एउटा कमेन्ट र तल जय गोर्खा पनि लेखिरहनुहोला। त अब यहाँको कार्यक्रम झन्डोत्तोलन कार्यक्रम हुन्छ। म यहाँ हाम्रो आमा समूहहरू जति पनि उपस्थित हुनुभएको छ एकदम सुन्दर रूपले मेरो क्यामेरा सहयोगी भाइ सागर फुयालज्यूलाई सम्पूर्ण दृश्यहरू देखाउन म आग्रह गर्दछु। उहाँहरू अत्यन्त उत्साह साथ आफ्ना वेशभूषाहरू पहिरिएर यहाँ आउनुभएको छ। यो कार्यक्रमलाई जति सकिन्छ भव्य र दिव्य बनाउने सबैको प्रयास छ। यहाँ स्वागतकारिणी समितिले जसरी कार्य सम्पादन गरिरहेको छ, गुवाहाटीमा बसोबास गर्ने हाम्रा महानुभाव वर्गले पनि त्यति नै उत्साहले यहाँ साथ दिएर यी कार्यक्रमहरू सम्पादन भइरहेका छन्। र यहाँ कार्यक्रमहरू सम्पादन गर्ने क्षेत्रमा विशेष गरेर सबैले नै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। यहाँ प्रतिनिधि सभा हुन्छ, आक्सुको नयाँ नेतृत्व आउँछ, जुन नेतृत्वले भोलिको समयमा असमेली गोर्खाली जनजीवनको हकहितको पक्षमा कार्यहरू सम्पादन गर्नेछ। देख्दै जाउँ भोलिका समयमा हाम्रा समस्याहरू समाधान गर्ने क्षेत्रमा के कस्ता कार्यहरू सञ्चालन हुनेछन्, यस मञ्चमा हाम्रा समस्याहरू कतिको सम्बोधन हुनेछन्, हाम्रा सांस्कृतिक लोकभाषा र लोक संस्कृतिहरू कस्तो रूपमा प्रदर्शन हुनेछन्, तपाईहरुलाई हामी भरसक यावत दृश्यहरू देखाउने प्रयास गरिरहनेछौँ। हेरिरहनुहोस्। र यहाँ कार्यक्रममा सबै उपस्थित भइसक्नु भएको छ र यी कार्यक्रमहरू सम्पादन भए पछाडि नै तपाईहरुलाई हामी अर्को कार्यक्रमतर्फ लिएर जानेछौँ। र यहाँ अहिले लाइभमा जतिले पनि जोडिरहनु भएको छ एकछिन धैर्य धरिदिनु होला, हेरिदिनु होला। यहाँका हाम्रा कार्यक्रमहरू एउटा सुन्दर रूपले सञ्चालन गरिरहेका छन्। अघि मुख्यद्वार उद्घाटन भयो, अब विशेष गरेर झन्डोत्तोलन, त्यसपछि शहीद तर्पण, क्रमशः सबै कार्यक्रमहरू एकपछि एक यहाँ हुँदै जान्छन्। र अलिकति म यहाँ आमा दिदीबहिनीहरूको भाष्य पनि सङ्ग्रह गर्ने प्रयास गर्नेछु। कस्तो लागिरहेको छ तपाईँहरूलाई यहाँ उत्तर पूर्वाञ्चल गोर्खा महोत्सवमा आएर?
बहुत बहुत राम्रो लागेछ, किनभने हाम्रो लागि यो एउटा शक्ति प्रदर्शन गर्ने हाम्रो समय हो र हामीलाई बहुतै राम्रो लागेछ। र नर्थ इस्टमा यस्तो धेरै र आज तक यो फिल्डमा यस्तै कुनै पनि व्यक्तिगत कुनै संस्थाको केही पनि भएको छैन र हाम्रो गोर्खाले पायौँ, यो साह्रै खुसी लागेछ, बहुतै राम्रो लागेछ। अझै हामीले गोर्खालाई अघि बढाएर लैजानु सकौँ हामी आमा समूहले, त्यही नै भन्दैछु म।
एकचोटि जय गोर्खा भनिदिनुहोस्,
जय गोर्खा, जय गोर्खा।
फेरि एकचोटि भन्नुहोस्। हेर्नुहोस्, यहाँ हाम्रो पुरुष वर्ग मात्रै होइन, हाम्रो आमा समूहहरूले पनि विशेष गरेर यो कार्यक्रमलाई जति सकिन्छ भव्य र दिव्य बनाउने क्षेत्रमा कार्यहरू सम्पादन गरिरहनु भएको छ। कहाँबाट आउनुभएको?
हामीहरू मालीगाउँ गुवाहाटी।
मालीगाउँबाट।
हजुर,
कस्तो अनुभव गरिरहनु भएको छ आज उत्तर पूर्वाञ्चलका गोर्खाहरू यहाँ सांस्कृतिक रूपले जोडिँदैछन्? तपाईँहरूले जुन हाम्रा वेशभूषाहरू लगाएर आउनुभएको छ हाम्रा आमा दिदीबहिनीहरू, त्यसरी नै हाम्रा दाजुभाइहरू पनि आफ्नो वेशभूषामा सजिनु भएको छ। कस्तो अनुभव गरिरहनु भएको छ?
साह्रै राम्रो लागेको छ। यो त देख्नु पाउने हाम्रो भाग्यको कुरा हो।
हजुर हजुर
यो सेकेन्ड टाइम भइरहेको छ, यसमा साह्रै खुसी छौँ। साह्रै हाम्रा गोर्खा जाति सबै जातिहरूलाई हामी मिलेर यो गर्नुपर्छ, अगाडि बढाउने हाम्रो कोसिस जारी छ।
हजुर हजुर हजुर। एकचोटि फेरि सबैले जय गोर्खा लगाइदिनुहोस् आमा समूह। एकचोटि जय महाकाली। हजुर, एकदम धन्यवाद छ। यहाँ कार्यक्रमहरू सम्पादन भइरहेका छन्। म फेरि पनि भाष्यहरू सङ्ग्रह गर्ने प्रयास गर्नेछु। यहाँ अलिकति मूल सचिवलाई सायद पर्खिरहेको छ होला। म उहाँहरू पनि कतिपयको भाष्यहरू यहाँ सङ्ग्रह गर्ने म प्रयास गर्नेछु। विशेष गरेर यहाँ अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिको सहसचिव राजु बजगाईँज्यू हुनुहुन्छ। यहाँ कार्यक्रम अब सम्पादन भइरहेको छ। आजबाट उत्तर पूर्वाञ्चलका गोर्खाहरूलाई सांस्कृतिक रूपले जोड्ने जुन कार्यक्रमहरू सम्पादन भइरहेको छ, यहाँ एउटा गोर्खाली जनजीवनको समुद्र उर्लिएको छ, के भन्नुहुन्छ?
हो, आज हाम्रो 4 दिने कार्यसूचीको प्रथम दिन हो। त्यही भएर आज हामी आक्सुको आन बान शान, हाम्रो झन्डा, हाम्रो आकाश भन्नुपर्छ, त्यसको मुनि हामी सबै हुन्छौँ। हाम्रो अम्ब्रेला हो, छाता हो। र यो पताका उत्तोलन गरे पछाडि हाम्रो श्री गणेश हुन्छ, आरम्भ हुन्छ। र हामी पताका उत्तोलन गर्नको लागि हामी यहाँ पर्खिरहेका छौँ। हाम्रो मूल सचिव आए पछाडि नै पताका उत्तोलन हुन्छ। धन्यवाद।
अब यसपछि नै कस्तो अनुभव गरिरहनु भएको छ? आज छात्र सङ्घले सांस्कृतिक रूपमा उत्तर पूर्वाञ्चलका गोर्खाहरूलाई खानापाडाको खेल मैदानमा जोड्दैछ, के भन्नु?
हेर्नुहोस्, सर्वप्रथम त म सबै जम्मै आसामै नभएर भारतवर्षमा छरिएर बसेको गोर्खाहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु कि यो एउटा हाम्रो सफलता हो आफ्नै भित्र, किन जातिले एउटा यत्रो एउटा बृहत रूपमा यो अधिवेशनलाई सम्पन्न गर्नु गइरहेको छ। अरू यो गुवाहाटी जुन खानापाडा खेल मैदान हो, यो नर्थ इस्टकै कोरिडोर भनिन्छ। यहाँ आएर हामी सबै जमघट भएर अब विभिन्न ठाउँबाट आउने गोर्खा जति पनि हाम्रो गोर्खा जाति भाइहरू हुनुहुन्छ, उहाँ दाजुभाइहरू आफ्नो एउटा सपनाको टोली बोकेर आउनुहुन्छ कि यहाँ 27 तारिक केही एउटा मुख्यमन्त्री ल्याएर आफ्नो हाम्रो जातिको समस्याहरू केही न केही समाधान गर्नुहुन्छ भनेर। र हामीहरूलाई विश्वास छ यो 4 दिनमा निश्चय नै हाम्रो जातिको केही न केही उत्थान हुनेछ र आउने दिनहरूमा हाम्रो यो जातको जुन अगाडिको समस्याहरू छ त्यसलाई हामीले टुङ्गाएर आउने दिनमा नयाँ एउटा पदभूमि तयार गर्नेछ गोर्खाहरू।
एकदम धन्यवाद। अब यहाँ विशेष गरेर झन्डोत्तोलन कार्यक्रम पनि सम्पादन हुन गइरहेको छ। तपाईँहरूलाई अब हामी देखाउँछौँ, मूल सचिव पनि आइसक्नु भएको छ। अब यहाँ विशेष गरेर अब यो झन्डोत्तोलन कार्यसूची तपाईँहरूलाई हामी लाइभ देखाइरहेका छौँ, हेरिरहनु होला। र जतिले पनि हेरिरहनु भएको छ उहाँहरूले कृपया सबैले जय गोर्खा चाहिँ लेख्न नबिर्सिनु होला। सक्नु सबैले एउटा एउटा सेयर गरिदिनु होला, एउटा एउटा लाइक गरिदिनु।
ऐतिहासिक क्षण हामीहरूको इतिहास हो र आक्सुको 17औं द्विवार्षिक अधिवेशन र द्वितीय उत्तर पूर्वाञ्चल गोर्खा महोत्सवको आज शुभारम्भ गर्न गइरहेको छु। र आज यस ऐतिहासिक क्षणमा आक्सुको झन्डा र स्वागतकारिणी समितिको झन्डा उत्तोलन गर्नको लागि म दुवैजना सभापतिज्यूलाई, म आक्सुका सभापति अर्जुन छेत्रीज्यू र स्वागतकारिणी समितिका सभापति प्रेम तामाङज्यू, उहाँहरूलाई दुवैलाई सम्बर्धना गर्नको लागि म पहिले अनुरोध गर्दछु। र झन्डा उत्तोलन गर्नको लागि म श्री तामाङज्यूलाई अनुरोध गर्दछु।
देख्नुभयो अर्जुन छेत्रीज्यू आवेगिक हुनुभएको छ। उहाँले विशेष गरेर झन्डोत्तोलन गर्ने क्रममा विशेष गरेर भूमिलाई ढोगेर उहाँ झन्डा खोल्दै हुनुहुन्छ। हेर्नुहोस्, अब हाम्रा अखिल असम गोर्खा छात्र सङ्घका झन्डाहरू आकाशमार्गमा फरफराउनेछन्। तपाईँहरूले देखिरहनु भएको छ। हाम्रो सङ्ग्रामी धाराको छात्र सङ्गठनको विशेष गरेर झन्डा, जसले यस झन्डा मुनि
फ्ल्याग होस्टिङ हुँदैछ त्यहाँ।
जिन्दाबाद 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 जिन्दाबाद। तपाईँहरूले देखिहाल्नुभयो, अहिले आकाशमार्गमा स्वागतकारिणी समितिको र अखिल असम गोर्खा छात्र सङ्घको झन्डा फरफराइरहेको छ। जुन झन्डाले हामी उत्तर पूर्वाञ्चलका गोर्खाहरूलाई नै यस झन्डामुनि एकत्रित गर्ने एउटा सुनौलो अवसर हामीले पाएका छौँ।
आजबाट यस खानापाडाको खेल मैदानमा धारा प्रवाह रूपमा हाम्रा लोक संस्कृति, लोकभाकाहरू प्रदर्शन हुनेछन्, हाम्रा समस्याहरू सम्बोधन हुनेछन् भन्ने गोर्खाली जनजीवनले धेरै ठुलो आशाहरू पालेर राखेका छन्। हेर्दैछौँ एउटा समस्याले लखतरान भएको जनगोष्ठी हिसाबले भोलिको समयमा हाम्रा समस्याहरू कति सम्बोधन हुन्छन्, हाम्रा कति सांस्कृतिक लोक संस्कृति, लोकभाकाहरू यहाँ प्रदर्शन हुन्छन्, हामी हेर्दै जानेछौँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा यो सुन्दर कार्यक्रम यहाँ पार भएर गएको छ। गोर्खा स्वायत्त शासन गोर्खाहरूको यत्रो दिनको एउटा सबैभन्दा महत्त्वपूर्ण माग छ, त्यो मागले कतिको प्राण पाउनेछ यस मञ्चबाट त्यो पनि हामी देख्न पाउनेछौँ। र तपाईँहरूले हेरिरहनुहोस्, यहाँ भारी भिडहरू जुटिरहेको छ।
धन्यवाद छ धेरै सभापति। र यो आजको 17औं द्विवार्षिक अधिवेशन र द्वितीय उत्तर पूर्वाञ्चल गोर्खा महोत्सवको शुभारम्भ भएको छ। यही झन्डोत्तोलन कार्यक्रममा झन्डोत्तोलन गर्ने अखिल असम गोर्खा छात्र सङ्घका मान्यवर सभापति श्रीमान अर्जुन छेत्रीजीलाई उहाँको दुई शब्द राख्नका लागि अनुरोध गर्दछु।
अखिल असम गोर्खा छात्र सङ्घको 17औं द्विवार्षिक अधिवेशन तथा द्वितीय नर्थ इस्ट गोर्खा फेस्टिभलको यहाँ उपस्थित अखिल असम गोर्खा छात्र सङ्घको सम्माननीय मूल सचिव लुमल छेत्रीज्यू, केन्द्रीय समितिका उपसभापति, AGS, organising secretary, publicity secretary लगायत जम्मै कार्यकर्तागण, विभिन्न जिल्ला समितिबाट आउनुभएको सम्माननीय मूल सचिव तथा सम्माननीय सभापति लगायत जम्मै कार्यकर्तागण, विभिन्न आञ्चलिक समितिबाट आउनुभएको सम्माननीय सभापति तथा मूल सचिव तथा जम्मै कार्यकर्तागण, अखिल असम गोर्खा छात्र सङ्घको 17औं द्विवार्षिक अधिवेशनको स्वागतकारी समितिका सम्माननीय सभापति, सम्माननीय मूल सचिव, सम्माननीय कार्यकारी सभापति लगायत जम्मै कार्यकर्तागण, हामी सबैको गौरव, असममा बस्ने गोर्खाहरूको गौरव, हामी सबैको अभिभावक, हामी सबैको पथ प्रदर्शक रिटायर्ड आइजिपी देवराज उपाध्याय सर, हामी सबैको गौरव तथा आसामको संवाद जगतलाई गोर्खाहरूको मुख्य भूमिकामा ल्याउने न्युज लाइभको एकजना प्रख्यात कर्मकर्ता दाजु पङ्कज शर्माज्यू, यहाँ उपस्थित सम्मानीय संवादकर्मीगण, विभिन्न आञ्चलिक समितिबाट आउनुभएको मालिगाउँ, नारङ्गी, बेलतला, लताकोटा, खानापाडा, जम्मै 8 माइल, जम्मै आमसिङ चोराबाट, जम्मै जम्मैबाट आउनुभएको सम्मानीय महिला दिदीबहिनीहरू, यहाँ उपस्थित जम्मै कार्यकर्ता, आक्सुलाई हृदयबाटै मन पराउने, आक्सुलाई आफ्नो दिलबाट मुटुबाट मन पराउने सम्मानीय जम्मै जम्मैलाई म अखिल असम गोर्खा छात्र सङ्घको मञ्चबाट साङ्गठनिक तथा सङ्ग्रामिक अभिनन्दन ज्ञापन गर्न चाहन्छु। आज सङ्ग्रामको एउटा धारालाई अघि सार्दै एउटा यस्तो खुड्किउलामा हामी उभियौँ, एउटा यस्तो अवस्थामा हामी आज उभियौँ जुन चाहिँ असमका गोर्खाहरूले तथा अन्य जाति जनगोष्ठीले चिन्ता नगरेको कुराहरू आज गुवाहाटीको मुटुमा सरकारको टाउकोमा उभिएर आज हामीले खानापाडा जस्तो ऐतिहासिक ठाउँमा आज हामीले यस्तो खालको कार्यक्रम गर्न हामीले हिम्मत गर्यौँ। त्यसको लागि म स्वागतकारी समिति लगायत जम्मै कार्यकर्तालाई म धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु ती व्यक्तिहरूलाई जो व्यक्तिहरूले आँसु नभए पनि आज चल्न सक्ने व्यक्तिहरू हुन्, तर जातिको मायाको लागि, आज आँसुको मायाको लागि, आज जातीयता प्रेमको लागि उहाँहरू अगाडि बढेर आएर आज यो प्रोग्राम सफल पार्न उहाँहरूले सहाय गर्नुभयो। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र म धन्यवाद दिन चाहन्छु आक्सुका टिम 37लाई, जसले मेरो गत तीन सालको कार्यक्रममा कार्यकालमा मलाई हृदयबाट उहाँहरूले सघाउनु भयो।
धन्यवाद दिन चाहन्छु म स्वागतकारी समितिका सभापति प्रेम तामाङ लगायत जम्मै जम्मैलाई, किनभने उहाँहरूको अथक प्रयासले दिन राति उहाँहरूले खाइ नपी नसुतिकन उहाँहरूले आज यो प्रोग्रामलाई यस्तो तरिकाले उहाँहरूले ल्याउन सफल हुनुभयो। उहाँहरूलाई पनि म आक्सुको मञ्चबाट धन्यवाद दिन चाहन्छु। र सङ्ग्राम लामो छ, सङ्ग्राम अहिले पनि अडिग छ, सङ्ग्रामलाई अगाडि सार्नुपर्छ। असममा बस्ने गोर्खाहरू अन्य अन्य जाति, मिसिङ जाति, बोडो जाति, अन्य अन्य अगाडि बढेका जातिहरूभन्दा माथिल्लो अवस्थामा गोर्खा जाति एक दिन पुग्नुपर्छ भनेर आक्सुको सोच छ। र त्यो सोचलाई मध्यनजर राख्दै असमको हरेक विद्यार्थी जुन चाहिँ विद्यार्थीहरू छन्, शिक्षागत अवृत्तिमाहरू जति पनि छन्, उनीहरूलाई अगाडि सार्न, उनीहरूको सङ्ग्रामलाई न्याय नपाउन्जेलसम्म सङ्ग्राम जारी छ। र आज यो एउटा यस्तो क्षणमा हामी खडा छौँ जुन क्षणले भोलि जातिलाई एउटा अघिल्लो पङ्क्तिमा लाने क्षणमा हामी आज छौँ। त्यस कारणले गर्दा जम्मै जम्मैहरू र विशेष गरी जम्मै जम्मैहरूलाई म अखिल असम गोर्खा छात्र सङ्घको मञ्चबाट हृदयबाटै म धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु त्यो भोलिन्टियर सेलका प्रमुख केशव पाण्डेज्यूलाई, धन्यवाद दिन चाहन्छु म राम दाहालज्यूलाई, धन्यवाद दिन चाहन्छु म पल्लव रेग्मीज्यूलाई, धन्यवाद दिन चाहन्छु म करण छेत्रीज्यूलाई, धन्यवाद दिन चाहन्छु म महानन्द शर्माज्यूलाई, धन्यवाद दिन चाहन्छु स्वागतकारी समितिका अन्य अन्य कर्मकर्ताहरूलाई। र जुन चाहिँ यो प्रोग्राम हो, जुन चाहिँ यो इतिहास हो, जुन चाहिँ यो गोर्खाहरूको महाकुम्भ हो, यो आक्सुको पवित्र फ्ल्यागको मुनि उभिएर आज हामी बाचा गर्छौँ जे यो प्रोग्रामले वा आसाममा बस्ने 25 लाखभन्दा धेरै गोर्खालाई दुईटा भन्दा दुईटा भए पनि खुड्कीलाई अगाडि सार्छ भन्ने हामीलाई आशा र विश्वास छ। त्यसैका साथ यी जम्मै भोलिन्टियर भाइहरूलाई, सानसाना भाइहरूलाई, बहिनीहरूलाई म हृदयबाटै धन्यवाद दिन चाहन्छु। र विशेष गरी म प्रशासनलाई धन्यवाद दिन चाहन्छु, आसामका मुख्यमन्त्रीलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने यो फिल्ड कुनै पनि नन पोलिटिकल अर्गनाइजेसनलाई यो फिल्ड आजसम्म दिएको थिएन र non political organisation as a आक्सुको सभापति हिसाबले आज म गौरवान्वित छु। त्यस कारणले गर्दा र धन्यवाद दिन चाहन्छु सबै प्रशासनलाई, आरक्षी प्रशासनलाई, ती सिक्युरिटी भाइहरूलाई, जम्मै जम्मैलाई धन्यवाद दिँदै फेरि पनि एकपल्ट विशेष गरी देवराज उपाध्याय सर, जो कि रिटायर्ड आइजिपी हाम्रो अभिभावक, उहाँलाई किन चाहिएको थियो जाति, किन चाहिएको थियो आक्सु, तर जातिको मायाले आज कति दिनबाट आएर राति 11-12 बजीसम्म यो चिसोमा यो फिल्डमा बसेर उहाँले हामीलाई जुन चाहिँ बाटो देखाउनु भएको छ, हामीलाई जुन अगाडि डोर्याउनु भएको छ, उहाँलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। अन्तमा एकपल्ट फेरि पनि म सबै सबैलाई मेरो हृदयबाट धन्यवाद दिँदै जम्मै जम्मैलाई यो आउँदो 4 दिनको कार्यक्रममा कोही पनि एकजना घर नबसिकन, विशेष गरी गुवाहाटीवासी कोही पनि घर नबसिकन यो एउटा जातीय चिन्ता हो, यो जातीय एउटा ऐक्य हो भने गुवाहाटीवासीहरूले देखाउनुहुन्छ भनेर आशा र भरोसा साथ म मेरो छोटो वक्तव्य म समाप्त गर्दछु। धन्यवाद। जय गोर्खा।
स्वागतकारी समितिका सम्मानित सभापति
खानापाडा प्रोग्राममा हजुर ए राम्रो लाग्यो खानापाडा प्रोग्राम।
उपस्थित भएका सभापति अर्जुन छेत्री,
के भनेका थिएन क्या?
विभिन्न आसामको जिल्लाबाट आउनुभएका जिल्ला स्तरका सभापति लगायत जम्मै कार्यकर्ता, साथै यस मञ्चमा उपस्थित रिटायर्ड आइजिपी सर सूर्यलाल वैद्य सर,
अलिकति
आयोजक मण्डलीका तिनवटा जेनरल सेक्रेटरी प्रदीप कार्की, महामन्त्री शर्मा, अरुण छेत्री, ट्रेजरर बलम रेग्मी लगायत वर्किङ प्रेसिडेन्ट गणेश शर्माज्यू, साथै र ट्रेजरर प्रकाश छेत्री दाजु लगायत जम्मै जम्मै हाम्रो रिसेप्सन कमिटीको टिमलाई शुभेच्छा ज्ञापन गर्न चाहन्छु। र आसामको विभिन्न भेगबाट आउनुभएका मेरो गोर्खाली दाजुभाइ दिदीबहिनी सबैलाई नै खानापाडामा स्वागतम छ, स्वागतम छ, स्वागतम छ। र यस पवित्र जुन चाहिँ झन्डा उत्तोलन कार्यसूचीमा हामी समवेत भएको छौँ, त्यसलाई हामीले आक्सुको सहरको उद्योगता मण्डलीको एउटै सोच छ, नर्थ इस्ट गोर्खा फेस्टिभल। नर्थ इस्टको गोर्खाहरूलाई सांस्कृतिक माध्यमबाट जोडिने एउटा प्रयास यो नर्थ इस्ट गोर्खा फेस्टिभलको आयोजना 2019 सालमा पहिलोपटक उहाँ तपाईँको तिनसुकिया जिल्लाको लिम्फूबाट सुरुवात भएको थियो। त्यतिखेर हामी नेतृत्व लिने
त तपाईँले देखिरहनु भएको छ, अब उहाँ प्रेम तामाङले सम्बोधन गरिरहनु भएको छ। यसपछि नै हामी कतिपय अब अरू हाम्रा कतिपय कर्मठ व्यक्तित्वहरूको पनि केही भाष्यहरू सङ्ग्रह गर्न चाहन्छु। अलिकति अगाडि आइदिनु होला। तपाईँलाई सर्वप्रथम जय गोर्खा। आजबाट विशेष गरेर उत्तर पूर्वाञ्चलका गोर्खाहरूलाई सांस्कृतिक रूपले जोड्ने एउटा कार्यक्रमहरू यहाँ सम्पादन भइरहेको छ। उत्तर पूर्वाञ्चलकै गोर्खाहरूको भारी भिडले खानापाडाको यो खेल मैदान विशेष गरेर गुन्जयमान हुनेछ। कस्तो अनुभव गरिरहनु भएको छ? अखिल असम गोर्खा छात्र सङ्घको 17औं द्विवार्षिक अधिवेशन साथै दोस्रो उत्तर पूर्वाञ्चल गोर्खा महोत्सव पनि यहाँ सम्पादन भइरहेको छ, के भन्नुहुन्छ?
अखिल असम गोर्खा छात्र सङ्घको एकजना निष्ठावान र अनुशासित कर्मीको हिसाबमा आज धेरै नै गौरवको क्षण छ र केवल अखिल असम गोर्खा छात्र सङ्घको कार्यकर्ताको हिसाबले होइन, जम्मै असमवासी लगायत नर्थ इस्टका जम्मै गोर्खाहरू आज गौरवान्वित छन्। आज खानापाडाको यस भूमिमा नर्थ इस्टको सम्पूर्ण गोर्खाहरू हामी सांस्कृतिक रूपले या त सबै सामाजिक रूपले हामी एकत्रित छौँ र नर्थ इस्टका गोर्खाहरू असमको साथमा छन् र नर्थ इस्टको विभिन्न समस्याहरू एक अर्कालाई हैसो पुर्याएर नर्थ इस्टको गोर्खाहरू एकत्रित रूपले आउने दिनमा अघि सर्नेछन् भन्ने यसबाट एउटा ठुलो मेसेज जाँदैछ र त्यसको लागि हामी धेरै गौरवान्वित छौँ।
अर्को एउटा प्रसङ्ग, गोर्खाहरू विशेष गरेर कार्बी आङलाङमा होस्, बिटिआरमा होस्, हरेक क्षेत्रमा गोर्खाहरू समस्याले पिरुलिएको जनगोष्ठी भनेर चिनिन्छ। हाम्रा धेरै समस्याहरू छन्। अहिले जुन यो बायोमेट्रिकको समस्याले पनि हाम्रो जनजीवन लखतरान छ, भूमिको समस्या त छँदैछ र हाम्रो जुन एउटा प्रमुख माग छ असमका गोर्खाहरूको एकमात्र विकल्पको रूपमा हामीहरूले मागेको गोर्खा स्वायत्त शासन, त्यो पनि आजसम्म जिउँदैछ। र भोलिको समयमा जब यहाँ असमका माननीय मुख्यमन्त्री आउनुहुन्छ, उहाँले हाम्रा समस्याहरूलाई लिएर कतिको सम्बोधन गर्नुहुन्छ होला, के सोच्नु भएको छ?
हेर्नुहोस्, समस्याहरू कतिपय समाधान भएर कतिपय समाधानको बाटो छन् र समस्याहरू एकै दिनमा समस्या समाधान हुँदैन कहिले पनि। र इतिहासमा विभिन्न सङ्ग्रामको धाराहरूले हामीले हेऱ्यौँ भने बोडो आन्दोलनदेखि लिएर तेलङ्गाना स्टेटको मुभमेन्टदेखि लिएर अहिले कार्बी आङलोङमा 244A को जुन मुभमेन्ट छ, लगभग 1985बाट आजसम्म मुभमेन्ट चलिरहेको छ, उहाँहरू आजसम्म लागिराख्नु भएको छ र हाम्रो जुन सङ्ग्राम छ यो निरन्तर चलिरहन्छ र हामी निश्चित छौँ आउने दिनमा हाम्रो समस्याहरू समाधान हुन्छ र यो समस्या समाधान गर्ने दायित्व नै आज अखिल असम गोर्खा छात्र सङ्घले लिएको छ। यस आज यहाँ सम्पूर्ण नभए पनि आउने दिनमा सम्पूर्ण रूपले समाधान हुन्छ र हामी आशावादी छौँ असमको मुख्यमन्त्रीज्यूले गोर्खाहरूलाई सम्बोधन गरेर केही न केही राम्रो फल दिनुहुन्छ। राम्रो फल दिनु भएन या त राम्रो त्यस्तो खालको केही आशा हामीले आशा गरेको अनुसार केही काम भएन भने भविष्यको दिनमा गणतान्त्रिक रूपले हामी जुन काम गर्नुपर्नेछ अखिल असम गोर्खा छात्रले गर्दै जान्छ।
एकदम धन्यवाद छ। उहाँ विशेष गरेर कार्बी आङलाङ जिल्ला समितिलाई उहाँले अध्यक्षता गरेर आइरहनु भएको छ र म साथै अरू पनि कतिपय विशेष विशेष व्यक्तिहरूको भाष्यहरू तपाईँहरूलाई हामी सङ्ग्रह गरेर सुनाउने प्रयास गर्नेछौँ र तपाईँहरूले जतिले पनि हेरिरहनु भएको छ। अब सायद यहाँ अहिले हाम्रो शहीद तर्पण कार्यक्रम सम्पन्न हुन्छ। अहिले झन्डोत्तोलन त भयो, अब शहीद तर्पण कार्यक्रम सम्पादन हुन्छ। हामी ती दृश्यहरू पनि यहाँहरूलाई हामी देखाउने प्रयास गरिरहेका छौँ। उहाँ शहीद तर्पण कार्यसूचीमा हाम्रा आमा दिदीबहिनीहरू, चेलीहरूलाई सुन्दर रूपले आफ्ना वेशभूषामा सजाएर राखिएको छ। एउटा जता हेऱ्यो त्यतै एकदमै सुन्दर रूपले सञ्चालन भइरहेको छ। उहाँ अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष दिलीप गजुरेलले सबैलाई माइकद्वारा आमन्त्रण गरिरहनु भएको छ। अब यो शहीद तर्पण कार्यसूची पनि यहाँ सम्पादन भइरहेको छ। जतिले पनि घरमा बसेरै यी कार्यक्रमहरू उपलब्ध भेटिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूलाई हामी के भन्छौँ भने हेर्नुहोस्, जब हामी तपाईँहरू समक्ष यी कार्यक्रमहरू निरन्तर रूपमा पस्किरहनु भएको छ, तपाईँहरूले घरमै बसेर पनि यहीँ आए जस्तो अनुभवले कार्यक्रमहरू उपभोग गरिरहनु भएको छ। सबैले एउटा एउटा सेयर, एउटा लाइक, एउटा कमेन्ट अवश्य पनि गरिदिनु होला र धारा प्रवाह रूपले हाम्रा कार्यक्रमहरू यहाँहरूलाई हामी प्रस्तुत गरिरहनेछौँ, देखाइरहनेछौँ। यहाँ अहिले जनसमुद्र उर्लिएको छ, जता हेरो केवल गोर्खाली जनजीवनको उपस्थितिले यो खानापाडा खेल मैदान अहिले एकदम हेर्ने लायकको भएको छ र सबैलाई हामी आग्रह गर्दछौँ। अहिले यहाँ शहीद तर्पण कार्यसूचीको निम्ति सबै अघि बढेर गइसक्नु भएको छ र म आग्रह गर्दछु र अब हामी माथि जान्छौँ। यहाँको शहीद तर्पण कार्यसूचीका जम्मै दृश्यहरू यहाँहरूलाई देखाउने हामी प्रयास गर्नेछौँ। हेर्नुहोस् कति सुन्दर रूपले निर्माण गरिएको छ शहीद वेदी र हामी पनि माथिसम्म जाने प्रयास गर्नेछौँ र माथिका जम्मै दृश्यहरू यहाँहरूलाई देखाउने हामी प्रयास गर्नेछौँ। तपाईँहरूले हेरिरहनु भएको छ एउटा हाम्रा जातीय जीवनमा जतिको पनि योगदान छ, जतिले पनि आफूलाई तिलाञ्जली दिएर जाति सेवामा उत्सर्गित हुनुहुन्थ्यो, उहाँहरूको शहीद वेदीमा यहाँ विशेष गरेर शहीद तर्पण गर्ने कार्यक्रम, शहीदहरूलाई शहीद तर्पण दिने कार्यक्रमहरू पनि सम्पादन भइरहेको छ र यी दृश्यहरू यहाँहरूलाई हामी लाइभ देखाउने प्रयास गरिरहेका छौँ। जति सक्छौँ हामी लाइभ देखाउनेछौँ। अब यतापट्टिबाट तपाईँहरूले हेर्न सक्नु भने यतापट्टि हाम्रा स्वयंसेवी दस्ताका भाइ बहिनीहरूले हेर्नुहोस्, एकदम श्रृङ्खलाबद्ध रूपले यहाँ तयार गरिएको छ। एकछिन पछाडि उहाँहरूको पनि यहाँ उद्घोष हुनेछ। स्वयंसेवी दस्ताले आफ्नो जुन जिम्मेवारी छ त्यो निष्ठापूर्वक सम्पादन गरेर जानेछ। किनभने यहाँ हाम्रा चेलीहरूले उहाँ हेर्नुहोस् हातमा रातो अक्षताको टीका, यहाँ बहिनीहरू श्रृङ्खलाबद्ध रूपले यहाँ बसेर अहिले हाम्रा कार्यक्रमहरू सम्पादन गर्ने क्षेत्रमा कार्य सम्पादन गरिरहनु भएको छ। र हामी अलिकति अगाडिबाट आएर यहाँका दृश्यहरू यहाँहरूलाई हामी देखाउने प्रयास गर्नेछौँ। यहाँ अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिका मूल सचिव नोमल छेत्रीज्यू आएर यहाँ दीप प्रज्वलन गरेर धूप दीप जलाएर विशेष गरेर यो कार्यक्रम सम्पादन गर्नुहुनेछ। उहाँ आइसक्नु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। उहाँले आएर यो शहीद तर्पण कार्यक्रमलाई सम्पादन गर्नुहुनेछ। र यहाँ सबैले आफ्नो तरिकाले कार्यक्रमहरू सम्पादन गर्ने क्षेत्रमा उहाँ महानन्द शर्मा जसको अथक प्रयास छ यो कार्यक्रम सम्पादन गर्ने क्षेत्रमा, करण छेत्रीको पनि प्रयास छ। उहाँहरू सबैले यहाँ दीप प्रज्वलन गर्नुहुनेछ
फेरि पनि भन्दैछु, अखिल असम गोर्खा छात्र सङ्घको 7औं द्विवार्षिक अधिवेशन खानापाडा खेलमैदानमा आजदेखि प्रारम्भ भइरहेको छ।
र हेरिरहनुहोस्, यहाँ यी कार्यक्रमहरू एकदम सुन्दर रूपले सम्पादन भइरहेका छन्।
कार्यसूची अनुसार अहिले शहीद तर्पण चल्दैछ। यहाँ अखिल असम गोर्खा छात्र सङ्घका मूल सचिव नोमल छेत्रीज्यूले हाम्रा महान विभूतिहरूलाई स्मरण गर्दै उहाँको त्याग बलिदानलाई सम्मान गर्दै यहाँ रन्दी प्रज्वलन र शहीद तर्पण हुन लागेको छ।
तपाईँहरूले देखिरहनु भएको छ, हेर्दै जानुहोस्। अब यहाँ दीप प्रज्वलन हुन्छ, यहाँको कार्यक्रमलाई सम्बोधन हुन्छन्। विशेष गरेर शहीद तर्पण कार्यक्रम सम्पादन भएपछि अरू अरू कार्यक्रम पनि हामी आफूहरूलाई निरन्तर रूपले प्रस्तुत गरिरहनेछौँ।
म यहाँ समग्र दृश्यमा
र यहाँ अहिले हाम्रा मूल सचिवहरूलाई यहाँ अभिवादन गर्ने एउटा कार्यक्रम चलिरहेको छ। निधारमा रातो अक्षता खदाले यहाँ उहाँहरूलाई अभिनन्दन गरिरहेको छ।
विदते कुजग्मयः अग्निजुहा मनवः सूरचक्षसो विश्वेनो देव कलशानवन्यः।
तपाईँहरूले हेरिरहनु भयो, अहिले यहाँ स्वागत गर्ने कार्यक्रमहरू चलिरहेको छ, सम्मान गर्ने कार्यक्रमहरू पनि चलिरहेको छ। निधारमा रातो अक्षताले टीका लगाएर खदा पहिर्याएर यहाँ विशेष गरेर स्वागतकारिणी समितिका मूल सचिव होस्, अखिल असम गोर्खा छात्र सङ्घका केन्द्रीय समितिका मूल सचिव, उहाँहरूलाई अभिनन्दन गर्ने क्रमहरू एकदम सुन्दर रूपले सम्पादन भइरहेको छ।
त तपाईँहरू हेर्नुहोस्, माथि ड्रोन पनि उडिरहेको छ, यहाँका लाइभ दृश्यहरू पनि देखाउने क्रममा। जे होस्, यहाँ हाम्रा भाइहरू सम्पूर्ण मिडियाकर्मी भाइहरू आएर यहाँका जम्मै दृश्यहरू लाइभ देखाउने कसरत गरिरहनु भएको छ उहाँहरूले पनि। तपाईँहरू हेर्नुहोस्, अब यहाँ शहीद तर्पण हुन्छ। अघि झन्डोत्तोलन भयो, मुख्यद्वार उद्घाटन भयो, क्रमैसँग उहाँ महानन्द शर्मालाई पनि अभिनन्दन गरियो। उहाँलाई खदा ओढाइँदैछ। महानन्द शर्मा उहाँ स्वागतकारिणी समितिको एकजना विशेष व्यक्तिको रूपमा हामी चिन्न पाउँदछौँ। उहाँले राम्रो तरिकाले आफ्नो दायित्वहरू निर्वाह गर्नुभएको छ। करण छेत्री उहाँलाई पनि अभिनन्दन गरिएको छ। र जे होस्, यी अब दीप प्रज्वलनका कार्यक्रमहरू यहाँ सम्पादन हुँदैछन्। अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिका मूल सचिव नुमल छेत्रीज्यूको बाहुलीबाट दीप प्रज्वलन गरेर हाम्रा शहीदहरूलाई श्रद्धाञ्जली, शहीदहरूप्रति स्मरण गर्दै शहीदहरूलाई सम्मान प्रदर्शन गरिँदैछ।
ब्रह्मरूपस्थम् अन्धकार निवारक इमां मया कृतं पूजां गृहाणां जगदीश्वरः धर्मसाक्षी दीपनारायणाय नमो नमः।
यहाँ जम्मै थुङ्गे फुलले एकदम सुन्दर रूपले विशेष गरेर हाम्रा जति पनि विभूतिहरू छन्, हाम्रा शहीदहरू छन्, उहाँहरूलाई स्मरण गर्ने र उहाँहरूप्रति श्रद्धासुमन अर्पण गर्ने कार्यक्रमहरू चलिरहेको छ र एकदमै सुन्दर रूपले कार्यक्रमहरू सम्पादन भइरहेका छन्। यहाँ हेर्नुहोस्, दियो जलिरहेका छन्। यो दियो जलाएर हाम्रा शहीदहरूप्रति नमन गर्दै उहाँहरूलाई पुष्पवृष्टि गरेर उहाँहरूको अभिवादन गरिएको छ। हाम्रा शहीदहरूलाई उहाँ महानन्द शर्माज्यूले विशेष गरेर शहीदहरूलाई सम्झिएर पुष्पवृष्टि गरिसक्नु भएको छ, दीप प्रज्वलन गर्दै हुनुहुन्छ। उहाँ करण छेत्रीले पनि पुष्पवृष्टि गरिसक्नु भएको छ र हामी यो कार्यक्रम अब लगभग लगभग चलिरहेको छ। एकदम सुन्दर रूपले यी कार्यक्रमहरू सम्पादन भइरहेका छन्, तपाईँहरूले देखिरहनु भएको छ। एकदम राम्रो तरिकाले कार्यक्रमहरू सम्पादन भइरहेका छन् र यसपछि नै अब यहाँहरूलाई हामी लिएर जान्छौँ। विशेष गरेर अरू पनि व्यक्तित्वहरू हुनुहुन्छ। विशेष गरेर अहिले उत्तर पूर्वाञ्चलका गोर्खाहरुको भिडभाडले गर्दा विशेष गरेर यो हेर्नुपर्ने एउटा आकर्षणको केन्द्रबिन्दु भइसकेको छ र तपाईँहरूलाई हामी जम्मै दृश्यहरू देखाउँछौँ। यहाँ अखिल असम गोर्खा छात्र सङ्घ अर्जुन छेत्रीज्यूलाई पनि उहाँ निम्तो आइसकेको छ। विशेष गरेर यहाँका कार्यक्रमहरू सम्पादन भइरहेका छन् र म अलिकति आफूहरूलाई अरूतिरका दृश्यहरू पनि देखाउने प्रयास गर्नेछु। यहाँ हाम्रा दाजुभाइहरू, हाम्रा आमा दिदीबहिनीहरू सबै उपस्थित भइसक्नु भएको छ। हाम्रा विशेष गरेर विशेष विशेष व्यक्तित्वहरूलाई पनि यहाँ सम्मान गरेर यहाँका कार्यक्रमहरू सम्पादन गर्ने क्रम चलिरहेको छ। आउनुहोस्, हामी तपाईँहरूलाई यहाँका दृश्यहरू लाइभ देखाउने प्रयास गरिरहेका छौँ र जे होस्, कार्यक्रमहरू आजबाट धारा प्रवाह रूपले यहाँ सञ्चालन हुन्छन्। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, तपाईँहरूले देखिरहनु भएकै छ। कतिपय अब दृश्यहरू तपाईँहरूले यहाँबाट हेर्दाखेरि पनि एकदमै सुन्दर दृश्यहरू यहाँ भइरहेका छन्। सबैले आफ्ना आफ्ना तौर तरिकाबाट कार्यक्रमहरू सम्पादन गरिरहनु भएको छ। म अलिकति आमा दिदीबहिनीहरूबाट जान्न चाहन्छु, कहाँबाट आउनुभएको तपाईँहरू?
हामी खानापाडा।
खानापाडाबाट। यहाँ आएर कस्तो महसुस गरिरहनु भएको छ?
यहाँ आएर हामीलाई गर्व महसुस हुँदैछ कि हाम्रो गोर्खाको यत्रो ठुलो अधिवेशन हुँदैछ, जसमा हामी पनि भाग लिन गइरहेका छौँ।
हजुर हजुर
यस अधिवेशनलाई सफल तुल्याउनका लागि हामीबाट जस्तो जे हुन्छ हामी पुरा समर्थन दिन तयार छौँ।
हजुर हजुर, एकदम तपाईँहरू समर्थन दिन तयार हुनुहुन्छ, एकदम धन्यवाद छ तपाईँहरूलाई पनि। र जे होस्, यहाँ कार्यक्रमहरू एकदम श्रृङ्खलाबद्ध रूपले चलिरहेका छन्। यहाँ असम गोर्खा सम्मेलन केन्द्रीय समितिका सभापतिज्यू पनि आइपुग्नु भएको छ। के अनुभव गरिरहनु भएको छ? अब बिस्तारै बिस्तारै जनसमुद्र उर्लिँदैछ। यहाँ झन्डोत्तोलन, स्मृति तर्पण कार्यक्रमहरू पनि सम्पादन भएर गए। अब सांस्कृतिक क्षेत्रमा विशेष गरेर उत्तर पूर्वाञ्चललाई जोड्ने जुन आक्सुको उद्घोष हो, यो उद्घोष पनि कता कता आज सकारात्मक रूप लिए जस्तो हामी देखिरहेका छौँ। के भन्नु?
अति नै सौहार्दपूर्ण रूपमा अनि श्रृङ्खलाबद्ध तरिकाले यहाँ चाहिँ अब अहिले झन्डोत्तोलन, त्यस पछाडि अब स्मृति तर्पण, अब एकछिनमा मार्च पास्ट पनि हुनेछ र यो एकदमै सुचारू रूपले र अनुशासित ढङ्गले र श्रृङ्खलाबद्ध तरिकाले भएको छ।
हजुर
यहाँ गण्यमान्य व्यक्तिहरूको पनि समागम छ, विभिन्न साङ्गठनिक व्यक्तित्वहरूको पनि अति नै राम्रो मुहुर्त हो यो र यो थालनीले निश्चय पनि अधिवेशन चाहिँ एकदमै सार्थक हुन्छ भन्ने एउटा आभास हामीलाई दिँदछ।
हजुर हजुर। विशेष गरेर यो कार्यक्रममा अगोसले जुन स्थान पाउनु पर्थ्यो, जसरी यहाँका कार्यक्रमहरूमा सहयोग पाउनु पर्थ्यो, त्यो खालको कतै वातावरणहरू नमिले नमिले जस्तो पनि कस्तो अनुभव गर्नु?
होइन, त्यस्तो त के होइन, अगस्तहरू हाम्रो जडित नै छौँ।
हजुर
अब मूल यहाँ चाहिँ स्वागतकारिणी समितिका मूल सचिव नै अगस्तबाटै हुनुहुन्छ। त्यसो हुँदाखेरि धेरै कार्यकर्ताहरू हुनुहुन्छ, त्यस्तो केही छैन। जिल्ला समिति लागिरहेको छ। साँच्चै भन्नुपर्दा अगस्तकै धेरै व्यक्तिहरू यहाँ लागिरहेका छन्।
हजुर
अरू अब तपाईँको जस्तै अब यो अखिल असम गोर्खा छात्र सङ्घको कार्यक्रम हो, अधिवेशन हो, त्यस कारणले त्यसमा तपाईँको उहाँहरूको प्रभुत्व हुनु चाहिँ जरुरी हो।
हजुर एकदम हजुर एकदम धन्यवाद छ।
त्यो चाहिँ हो, किनभने एउटा हजुर।
र सारले पनि छोटकरीमा आफ्नो प्रतिक्रियाहरू राख्नुभयो। हामी छोटकरी छोटकरीमा सबैका प्रतिक्रियाहरू, हामी विनोद खनालज्यू उहाँ बसिरहनु भएको छ, जसले सांस्कृतिक क्षेत्रमा धेरै उपलब्धिहरू बटुलिसक्नु भएको छ। उहाँलाई कलागुरु, कलाश्रीको रूपमा पनि हामी चिन्दछौँ र उहाँसँग पनि केही कुराहरू हामी जान्ने प्रयास गर्छौँ। हिजै देखिएको थियो, आज यहाँ बिहानदेखि नै हुनुहुन्छ र सांस्कृतिक क्षेत्रको एकजना अहो पुरुषार्थ व्यक्तित्वको रूपमा पनि हामी चिन्दछौँ। तपाईँलाई हामी जी न्युज स्टुडियोमा स्वागत गर्दछौँ।
हजुर, जी न्युजको जम्मै टोली लगायत जी न्युजबाट हामीलाई हेरिरहनु हुने जम्मै महानुभावलाई गोर्खा महोत्सवको तर्फबाट न्यानो अभिवादन।
विशेष गरेर आज हामीले देखिरहेका छौँ, अब आजबाट यहाँ उत्तर पूर्वाञ्चलका गोर्खाहरूलाई सांस्कृतिक रूपले जोड्ने जुन यो स्वागतकारिणी समितिको सोच, अखिल असम गोर्खा छात्र सङ्घको सोच कतिको सफल होला भन्ने सोच्नुहुन्छ र भोलिबाट यहाँ विशेष गरेर राजनैतिक क्षेत्रका सत्तासीन वजीर बादशाहहरूको पनि उपस्थित हुन्छ र हाम्रा समस्याहरू कतिको सम्बोधन हुन्छन् भनेर तपाईँले सोच्नुहुन्छ?
एकदमै गहकिलो कुरो सोध्नु भएको छ। सत्ता हाम्रा समस्याहरू समाधान हुने नहुने कुरामा हामीसितै धेरै कुरा निर्भर गर्छ।
हजुर
हाम्रो माग कति तगडा छ, हामीले कसरी माग्न सक्छौँ, त्यसै गरी दिनेले हामीलाई दिन्छ। र समग्र उत्तर पूर्व भारतको जम्मै, मलाई त लाग्छ जम्मै भारतभरिकै गोर्खाहरू यहाँ भेला हुनुहुनेछ र एउटा यो सांस्कृतिक महोत्सव सँगसँगै अखिल असम गोर्खा छात्र सङ्घको महाधिवेशन र मलाई लाग्छ यो एकदमै सफल एउटा कार्यक्रम हुन्छ। यो गुवाहाटीको मुटुमा भइरहेको यस कार्यक्रमले एउटा राम्रो वार्ता लिएर जानेछ समग्र विश्वभरि गोर्खाहरूको लागि।
होइन, मैले अलिकति अगाडि एउटा प्रसङ्ग राखेको थिएँ, जस्तै हामी धेरै समस्याले लखतरान एउटा जनगोष्ठीको रूपमा परिचित छौँ। जस्तै भूमि समस्याहरू आज बिटिआरदेखि लिएर तपाईँको कार्बी आङलाङदेखि लिएर ट्राइबल बेल्टहरूमा हाम्रा समस्याहरू जस्ताका तस्तै छन्। आज तिरात जागुनका समस्याहरू छन्, बायोमेट्रिकको समस्याले एकातिर हामी लखतरान छौँ भने अर्कोतिर जुन डी भोटरको समस्या त हल्का फुल्का समाधान पनि हुँदैछ। र यहाँ जब असमका मुख्यमन्त्री आउँदै हुनुहुन्छ, उत्तर पूर्वाञ्चलका मुख्यमन्त्रीहरू आउँदै हुनुहुन्छ, केन्द्रीय मन्त्रीहरू आउँदै हुनुहुन्छ भने हाम्रा समस्याहरू चाहिँ सम्बोधन होलान् नहोलान् के भन्नुहुन्छ, कस्तो अनुभव?
अवश्य अवश्य हाम्रा समस्याको समाधान अवश्य नै हुन्छ जस्तो हामीलाई लाग्छ, किनभने गणतान्त्रिक यो देश हो। यहाँ प्रत्येक जाति जनगोष्ठीको यहाँ प्रत्येक जाति जनगोष्ठीको समस्याको समाधान भयो भने बृहत्तर असमिया जातिको समस्याको समाधान हुन्छ।
हजुर हजुर
न केवल गोर्खाको, सबैको समस्याको समाधान हुनुपर्छ। विशेष गरी गोर्खाको भूमिपट्टनको समस्या अनि बायोमेट्रिकको समस्या, अरू हाम्रा हरेक जति समस्याहरू छन् यी समस्याको समाधान पटक पटक हाम्रो असमको सर्वाधिक लोकप्रिय सम्माननीय मुख्यमन्त्री हिमन्त विश्व शर्माज्यूले बार बार भन्नुभएछ, गोर्खाको समस्या समाधान म गरेरै छोड्छु र केही मात्रामा गर्नुभएछ र हामी आशावादी छौँ हाम्रो समस्या समाधान अवश्य हुन्छ र हाम्रो आवाज तर बुलन्द हुनुपर्छ।
हजुर। अर्को एउटा प्रसङ्ग तपाईँबाट हामी धेरै कुरा सिक्ने पनि गर्दछौँ। सांस्कृतिक क्षेत्रमा तपाईँको जुन अहो पुरुषार्थ छ त्यसलाई असम मात्रै नभएर, उत्तर पूर्वाञ्चल मात्रै नभएर आज विश्वमै तपाईँको एउटा प्रशंसा पनि छ। तपाईँलाई हामी कलाश्री, कलागुरुको रूपमा पनि चिनिरहेका छौँ। हामी देखिरहेका छौँ हाम्रा सांस्कृतिक जुन मौलिक लोक संस्कृतिहरू, लोकभाकाहरू छन्, कता कता हामीले विगतका तिहारहरूमा पनि देख्न पायौँ, त्यसलाई कता कता विकृत रूपमा पनि उपस्थापन गरिरहेको छ। त्यसको जुन मौलिकता छ, त्यसको जुन गूढार्थ छ, त्यो आफ्नो ट्रेकबाट, आफ्नो खोलबाट बिस्तारै बिस्तारै निस्किँदै गरेको हामीले देखिरहेका छौँ। तपाईँले के अनुभव गरिरहनु भएको छ त्यस क्षेत्रमा?
एकदमै एकदमै। पहिलो त हामी जातिगत हिसाबले हेर्नुहोस्, मानव श्रृङ्खलाको सर्वोच्च पराकाष्ठा नै हो संस्कृति।
हजुर
साहित्य, संस्कृति, भाषा बेगर कुनै जाति बर्तिन सक्दैन। तसर्थ संस्कृतिवान हुनु आवश्यक छ। संस्कृति गर्ने भनेर विकृति ल्याउने अथवा संस्कृतिको जुन मौलिकता त्योदेखि संस्कृतिको पहिचानदेखि बाहिर जानु एकदमै नराम्रो कुरो हो। राम्रो गर्दा गर्दै नराम्रातिर गइरहेको थुप्रो कुराहरू हामी देख्न पाउँछौँ। त्यसो गर्यौँ भने एक दिन जाति नै हराउँछ, हामी निमित्त नै हुन्छौँ। यो जाति हेर्नुहोस्, विश्वमा प्रत्येक 3 दिनमा एउटा एउटा जाति, भाषा, संस्कृति, साहित्य हराएको छ। त्यसकारण हामीले आफ्नोपन जुन हो त्यसलाई कहिल्यै छोड्नु हुँदैन। डाक्टर भूपेन हजारिकाले भन्नुभएको थियो, मुराइक भालपाउ बुलिकले लोकराइक घिन कराटुनु बुझाए। मेरो भाषा, मेरो संस्कृति, मेरी आमा राम्री भन्ने सत्साहस हामीमा चाहिन्छ। हामी अवश्यै सफल हुनेछौँ। हाम्रो संस्कृतिलाई हामी विषायन गर्न सक्नेछौँ। नयाँ प्रजन्मको लागि हामी केही गर्न सक्नेछौँ। र म आह्वान गर्छु, आउनुहोस्, हामी सबै हातेमालो गरौँ। हामी गोर्खा एउटा जाति होइन, गोर्खा एउटा महाजाति हो। यस महाजातिको अथाह संस्कृतिको, साहित्यको, भाषाको सम्वर्धन गरौँ।
एकदम धन्यवाद छ। अब यहाँ विशेष गरेर अहिले तपाईँहरूलाई हामी मार्च पासको स्वयंसेवी दस्ताको एउटा सुन्दर कार्यक्रम पनि यहाँ सम्पादन भइरहेको छ। उहाँ कलागुरु विनोद खनालज्यूका पनि सुन्दर भनाइहरू हामीले सुन्यौँ र अब हामी त्यहाँसम्म जाँदैछौँ। त्यहाँपछि का अरू दृश्यहरू पनि यहाँहरूलाई हामी लाइभ देखाउने प्रयास गर्नेछौँ। यहाँ एउटा सुन्दर एउटा परिवेश तयार भइसकेको छ। यहाँ हाम्रा भाइ बहिनीहरू एकदम श्रृङ्खलित रूपमा यहाँ उपस्थित हुनुभएको छ र यी कार्यक्रमहरू एकदम सुन्दर रूपले चलिरहेका छन्। यहाँ म हाम्रो क्यामेरा पर्सन सहयोगी भाइलाई जम्मै भाइ बहिनीहरूलाई सुन्दर रूपले हाम्रो क्यामेरामा उपस्थापन गरिदिन हामी आग्रह गर्दछौँ।
मलाई विश्वास छ र एउटा गार्ड अफ अनरको लागि तपाईँ तयार हुनुहुन्छ। आक्सु भलन्टियर्स, जनरल
यता तपाईँले देखिरहनु भएको छ। अब स्वयंसेवी दस्ताहरूबाट अभिवादन ग्रहण गर्न स्वागतकारिणी समितिका सभापति र अखिल असम गोर्खा छात्र सङ्घका सभापति उहाँ गइसक्नु भएको छ। उहाँहरूले अभिवादन ग्रहण गर्दै हुनुहुन्छ। हाम्रा स्वयंसेवी दस्ताका भाइ बहिनीहरूबाट उहाँहरूले सेल्युटले उहाँहरूलाई अभिवादन गरिरहनु भएको छ। यो एउटा सुन्दर दृश्य हामी देखिरहेका छौँ र जम्मै दृश्यहरू यहाँ स्वागतकारिणी समितिका माननीय सभापति प्रेम तामाङज्यू र अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिका सभापति अर्जुन छेत्रीज्यू दुईजनाले यहाँ हाम्रा स्वयंसेवी दस्ताका भाइ बहिनीहरूबाट अभिवादन ग्रहण गरिरहनु भएको छ। भाइ बहिनीहरू एकदम जोसमा हुनुहुन्छ, किनभने स्वयंसेवी दस्ता भनेकै हाम्रो कार्यक्रमको मूल आधार हो। यहाँ एकजना बहिनी, सानी बहिनी, तर हिम्मतले यहाँ स्यालुट गरेर खडा भइरहेकी छिन्। हेर्दैखेरि सबैको छाती नाङ्लो जत्रै भएर फुल्ने एउटा दृश्य यहाँ उपस्थापन भइरहेको छ र हामी हेरिरहेका छौँ। यहाँ हाम्रा स्वयंसेवी दस्ताका भाइ बहिनीहरूले अभिवादन उहाँहरूलाई दिइसक्नु भएको छ, अभिवादन उहाँहरूले लिइसक्नु भएको छ। अब यसपछि नै अरू कार्यक्रम पनि सम्पादन हुन्छन्। अब हेर्नुहोस्, उहाँहरूलाई सबै कमान्डरहरूलाई बोलाइसक्नु भएको छ। अब यहाँ अरू कार्यक्रमहरू पनि चलिरहेका छन्। उहाँ स्वयंसेवी दस्ता प्रमुख विशेष गरेर केशव पाण्डेज्यूलाई यहाँ रिपोर्ट गर्दै हुनुहुन्छ।
Savitri Division Commander sir. Indra Division reporting sir.
Lachit Borphukan division reporting sir.
Kolkata Division reporting sir.
Durga Mandal division reporting sir.
Contingent Commander Ganesh Chhetri sir. Contingent Commander Ganesh Chhetri sir.
Savitri Division Chandrakala Chhetri sir. Savitri Division Chandrakala Chhetri sir. Indian Commander Birendra Thapa sir.
Lachit Borphukan division commander Manish Thapa sir.
Kolkata Division Commander Kumar Rana sir.
Durga Mandal division commander Meghnath Paudel sir.
सम्पादन गरिरहनु भएको छ र बिचबिचमा प्राविधिक।